नमस्कार, म विकास धिवातपाङ राई, आकाश याङगाङ दक्षिण सिक्किमबाट आज परिचय टिभीको मार्फत तपाईँहरू सबैमा जोडिन गइरहेको छु र आज तपाईँहरूको समक्ष एउटा कविता लिएर आएको छु र मेरो कविताको शीर्षक छ जीवनको एउटा क्रममा कलंकको सिन्दुर। धेरैवटा सम्बन्धहरू जब जोड्छन् धेरै गहिरो भएर जाने गर्दछ, तर जब छोड्छन् ती छुटेर जाँदाखेरि हामी कुनै कारण बिना नै छुट्ने गर्दछौँ र जब त्यो सम्बन्धहरूलाई केलाएर जान्छौँ र त्यो छुटिएको कारणहरू खोज्दछौँ तब हामी केही पनि पाउँदैनौँ। न त उसको दोष हुन्छ न त आफ्नो। यो एउटा समयको खेल भएर त्यत्तिकै सम्झनाको तरेलीमा अल्झिएर बस्ने गर्छ र ठिक त्यस्तै एउटा सम्बन्ध छुटिए पश्चातको पीर हजुरहरू समक्ष पस्कन गइरहेको छु र प्रस्तुत छ जीवनको एउटा क्रममा कलंकको सिन्दुर। छर्किदियौ तिमीले कलंकको सिन्दुर, छेपियो मनको पाना भरिभरि, एउटा रक्ताम्य कलंकित जिउँदो शरीर अब बाँचिरहन्छ भिडमाझ। जिन्दगीका भित्ताभरि पोतिएका ती रातो रङ्गले कस्तो कस्तो मोडहरूलाई काट्न गाह्रो भो। अब मेरो जीवन एउटा मनोवेश्यालयमा रोएर बसेको छ। म चिच्याएर कराइरहेछु, हे दुनियाँ, हे स्वार्थी दुनियाँ। म यति जोडले रोइसकेँ तर कसैले सुनेनन्। आँसुले परेली सुक्न पाएन अनि बिसाउने मौका पाएन। हजार पाइलाहरू टक्क टक छेउबाटै ओहोर दोहोर गरिसक्यो, तर कुनै आँखा मपट्टि फर्केन। मेरो हृदय आकाशमा घामले लाग्न सकेन, झरीले पर्न सकेन। 12 मास 6 नै महिना, एउटै मौसम, एउटै नजारा। उही रुन लागेका बादल चिसो सिरौटाले थप्पड हानेर भौतारिएका हुस्से र ठिही। आहा, यो जाडो मैले कसरी काट्ने? तिमीले जवाब दिनुपर्नेछ, किनकि ममाथि लगाएका ती कलङ्कबाट छुटकारा त तिमीले पनि पाउनुपर्छ, नत्र त तिमी पनि जीवनभर पश्चातापको साङ्लोले कसिनेछौ, थकथकीको जन्जिरमा फँसिरहनेछौ। म कति पवित्र छु त्यो म तिमीलाई देखाउन चाहन्न, किनकि तिमीसित त्यो हेर्ने आँखा छैन, त्यसलाई सहने शक्ति छैन। जीवनलाई बुझ्न, संसारलाई हेर्न अनि हृदय निहाल्न यी दुई नयनहरू पर्याप्त छैनन् साथी, आन्तरिक नयन चाहिन्छ। यसैले तिमी त्यो शङ्काको सिसाले भरिएको चस्मालाई खोलेर हेर, खुल्ला मनको नाङ्गो आँखाले यहाँ चारैतिर मानवताको सुगन्ध पाउनेछौ। तिमी सूर्यले नदेखेको गाउँमा गएर बस, तर त्यहाँ आकाशले पुगेको हुन्छ। चन्द्रले भुलेको ठाउँमा जाऊ, त्यहाँ पनि आकाश नै देखा पर्छ। तिम्रो कत्रो आँट आकाशको छाती चिरेर पल्लो संसार हेर्ने, स्वच्छ निलो आकाशमा दाग देख्ने, तारा रूपी सपनाहरूलाई गुमराह गरी अल्मलाइदिने, अनि कस्तो इच्छा फेरि उनै घायल आकाशको ओत लागेर रमाउन चाहने। आहा, तिमी कदाचित रमाउन सक्दैनौ। तिमी जीवनभर खुसीमा पनि रुनु पर्नेछ। म यो दावा गरेर भन्न सक्छु, किनकि आकाश जस्तो फराकिलो ठाउँमा त तिमी अटाएनौ भने अब अर्को ब्रह्माण्ड कहाँ होला। म धन्य छु, मलाई त्यो हृदय दिएको छैन ईश्वरले, अनि धन्य छन् उनीहरू पृथ्वीको नियमलाई बुझेको छ जसले। तर त्यो छेपिएको रातो रङ्गले पोलिरहने भयो जिन्दगी। धन्यवाद।